धेरै ठाउँमा बोले, अब विद्युत प्राधिकरणका साथीहरूको सामने पनि भनौँ, अहिले जुन यहाँ विद्युत प्राधिकरणमा विवाद भयो नि, बक्यौता सम्बन्धी विवाद, मलाई अचम्म लाग्छ। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू रोस्ट्रममा उभिएर बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, भनिरहनु भएको छ। मन्त्रीज्यू मेरो एकदम खास मान्छे हो नि, फेरि त्यो नभन्ठान्नु, म एकदम नजिकको मान्छे हो। तर उद्योगी, व्यापारी, व्यवसायीहरूलाई तपाईँहरूभन्दा म धेरै चिन्दछु, धेरै चिन्दछु, धेरै धेरै, यहाँ बस्नुभएका साथीहरूभन्दा पनि धेरै चिन्दछु। कुनै मैले कोहीसित केही ऊ लिया छैन, बेनिफिट लिया छैन, तर चिन्दछु। कति साथीहरू छन्, कति दाजु भन्छन्, चिन्दछु। विद्युत प्राधिकरणमा कम्तीमा पनि 23 अरब रुपियाँ उठाउनु छ क्यारे, हैन? अनि हामी विद्युत प्राधिकरण धसियो, फसियो, गयो भन्छौँ, भएको उठाउनु पर्ने पैसा छैन, नउठाउने। अनि विद्युत प्राधिकरण धराशायी हुँदैछ भनेर भन्नु चाहिँ नि गलत। पहिले हामीहरूले उठाउनु पैसा। कल्पना गरौँ, मैले संसदमा उभिएर जबसम्म बक्यौता दिँदैनन् हामी जनताले विद्युत प्राधिकरणलाई मासिक जुन हुन्छ नि हामीहरूको चार्ज हुन्छ 1000, 2000, 3000 जति हुन्छ हामी दिँदैनौँ भनेर भन्यो भने के अवस्था हुन्छ भन्नुहोस् त? कहिले सोचेका छौँ हामीहरूले? उद्योगी व्यापारीलाई पाल्नको लागि, पोस्नको लागि जनता होइन त हो। कसरी मिलाउन सकिन्छ उनीहरूलाई? के गडबड भएको छ भने त्यो मिलाउँ, मलाई थाहा छैन, तर बक्यौता छिटोभन्दा छिटो उठाउनै पर्छ। उठाएन भने अवस्था नाजुक हुन्छ, विद्युत प्राधिकरणको नाजुक हुन्छ, देशैको नाजुक हुन्छ। के कारणले पैसा माग्ने बुझ्नै सकिँदैन यो कुराहरू। त्यो पनि सुनिन्छ 50 लाखदेखि 1 करोड रुपियाँ दिनको। यो कहाँ, माने कुन देशको चलन हो यो नेपालमा? कहिलेदेखि भयो यो? हुन त हामी पनि भिजिट विषयमा जाने हो, तपाईँहरू सबै भिजिट विषयमा जानुहुन्छ, तर हामीसित त माग्दैन। हामी उनीहरूलाई लाग्दो होला माग्यो भने अप्ठ्यारो हुन्छ भनेर। तर भिजिट भिसा जो जान खोज्छ, एकातिर तपाईँ देशभित्र नोकरी रोजगारीका अवसरहरू सृजना नगर्ने, अर्कोतिर भिजिट उनीहरूले भिसा लगाइसकेका छ पासपोर्टमा, अनि रोक लगाउने। के गर्न खोजेको हामीले? कहाँ जान खोजेको हाम्रो देश? जान दिनुहोस् न। उनीहरूलाई सम्झाउनुहोस् पऱ्यो, तिमीहरूले डुज एन्ड डोन्ट्स भनेर सम्झाउनु पर्छ।